नमस्ते दर्शकबिनहरू, सदा आज पनि म उपस्थित भइसकेको छु तपाईँहरूकै समावेश साथी सुजन लिम्बू। विविध विषय लिएर आउने क्रममा आजको विषयवस्तु रहेको छ अन्तर्राष्ट्रिय विषयवस्तु लिएर तपाईँहरू माझ उपस्थित भएको छु, स्वीकार्नुहोला। हो, तपाईँ हामीले देखिरहेका छौँ अहिले पछिल्लो समयमा भारत र पाकिस्तानको जुन खालको युद्धको सिर्जना भइरहेको छ, यो युद्ध भइरहँदाखेरि कतिपय व्यक्तिहरूले आआफ्नो प्रतिक्रियाहरू दिइराख्नु भएको छ कि कतिपयले भन्नुभएको छ कि भारतीय पक्षमा हुनुहुन्छ भने कतिपय चाहिँ पाकिस्तानको पक्षमा हुन्छ। पक्ष र विपक्षमा तपाईँ हामी लडिरहेका छौँ। यहाँनिर पक्ष र विपक्ष भन्दा पनि मेरो नितान्त आफ्नो व्यक्तिगत विचार म यहाँनिर तपाईँहरूमा आज राखिरहेको छु। हो, यो युद्ध भन्ने कुरा साँच्चै एक शब्द नै एकदमै गलत छ। युद्ध भन्ने कुरा नै एकदमै नराम्रो हो। जुन युद्धले यस्तो खालको सिर्जना गर्छ कि जुन नितान्त युद्ध भन्ने शब्द नै एकदमै मानवीय क्षति हुने हो। त्यसैले गर्दाखेरि जसरी अहिले भारत र पाकिस्तानको युद्ध चलिरहेको छ, सुरुवात भइरहेको छ, अब यसमा जुन आगोमा घिउ थप्ने काम गरिरहेको पनि देखिन्छ छिमेकी राष्ट्रहरूबाट पनि। तर म यो अनुरोध गर्न चाहन्छु कि जुन आगोमा घिउ थप्नुभन्दा पनि आगोलाई कसरी निभाउन सकिन्छ भन्ने चाहिँ तपाईँ हामी सचेत नागरिक भइसकेपछि एकदमै सोच्न जरुरी छ। र यो जति पनि छ नि तपाईँको छिमेकी राष्ट्रहरूले पनि यो युद्ध हुनबाट रोक्नको लागि आह्वान गर्न जरुरी छ, जहाँ मानवीयता त्यहाँ देखिनेछ। किनभने थाहा छ, यो जुन युद्धले भारत र पाकिस्तानलाई मात्रै असर पर्दैन, यो युद्धले त तपाईँको छिमेकी राष्ट्रहरू हरेक राष्ट्रलाई यति ठुलो असर पर्नेछ नि, त्योभन्दा पनि ठुलो कुरा म भनौँ तपाईँलाई पनि थाहा भइसकेको छ, जहाँ भारतमा र पाकिस्तानको यदि युद्ध भयो भने सबैभन्दा पहिलो मर्ने को हुन् त? हाम्रै नेपाली वीर गोर्खाली दाजुभाइहरू हुन्, हो कि होइन भन्नुहोस् त? हाम्रै नेपाली वीर गोर्खाली दाजुभाइहरूलाई ढाल बनाएर राखेको छ भारतले। अनि जब युद्ध भइसकेपछि अगाडि बढ्ने भनेकै हाम्रो नेपाली दाजुभाइहरू हुन्। त्यसैले गर्दाखेरि नेपाल सरकारले पनि यो आह्वान गर्न जरुरी छ कि यो युद्ध रोकिनुपर्छ, युद्ध हुनु हुँदैन भनेर आह्वान गर्न जरुरी छ कि यदि युद्ध हुन्छ भने मेरो आफ्नो नेपाली जवानहरू, नेपाली दाजुभाइहरूलाई म आफ्नो देश लान्छु भनेर यो आह्वान गर्न जरुरी छ। यहाँ युद्ध हुनु हुँदैन। युद्ध जुन तरिकाले हुनु खोज्दैछ यो चाहिँ सबैले छिमेकी राष्ट्रहरूले रोक्ने प्रयास गर्नुपर्छ। अब यति भन्दैमा तैँले भन्दैमा हुन्छ भनेर पनि भन्नुहुन्छ होला, मैले बोलेर हुने त केही होइन, तर तपाईँले पनि बोल्नुहोस्, हामीले बोल्नुहोस्, सबैले बोलौँ कि होइन, जति पनि छिमेकी राष्ट्रहरूले पनि यो युद्ध हुनु हुँदैन भन्ने खालको आवाज दियौँ भने यो सोसल मिडियाको यति ठुलो पावर छ नि, त्यो पावर त तपाईँ हामीले देखिरहेका छौँ, जहाँ एकदमै घट्न लागेको घटनाहरू पनि घटनाहरू चाहिँ घट्दैन, त्यस्तो खालको चाहिँ यो सोसल मिडियाले पनि त्यो पावर दिन्छ। त्यसैले गर्दाखेरि अब हाम्रो नेपाली दाजुभाइ नमरोस्।